सबै नगरपालिकाले 50%मा झारेको छ। झारौँ 50% यो दर राखौँ, ठिक छ नि।
ल यो
रुपियाँ हालेर ल्याउनु भएको छ। त्यो अहिले भर्खर नौको अध्यक्षले भन्नुभयो, त्यसको बाल कर त 18,000 पुग्ने भयो क्या तपाईँको त्यहाँ 6,000 तिर्नेले। त्यो भएकोले मैले चाहिँ पठाएको छु सर तपाईँलाई होइन, त्यो मेरो त्यो हिसाबले
यसलाई चाहिँ अब हामीले यसको लामो डिस्कसन नगरौँ र यो एउटा 8 नम्बर बसपाको चाहिँ यो नयाँ बसपाको कुरा होला जहाँसम्म। त्यसपछि तलको।
हाम्रो धरान उपमहानगरमा करिब 3 चक्के साधन 4000देखि 5000का हाराहारीमा छन्। अनि यहाँ यो 4000देखि 5000का हाराहारीले कर दिनको 100 तिर्दाखेरि वर्षको 36,000 तिर्छन्। अनि यहाँ टेन्डर लाउने ठाउँमा चाहिँ के भनिएको छ भने 50 लाखमा कायम गरिनेछ। यो कतिको
हरबाल दरलाई सबै नगरपालिकाले 50%मा झारेको छ। झारौँ 50% यो दर राखौँ, ठिक छ नि।
ल यो विषयमा मैले यो विषयमा मैले के अरे खगेनजीलाई
ऐलान गरिदिएको भन्दा पनि हामीले वडा कार्यालयलाई पठाएका थियौँ। कन्फ्युजन र घटीबढी गर्नुपर्ने हो भने वडाले फेरि सच्याएर पठाउनु हुन भनेर हामीले पत्राचार पनि गऱ्यौँ। कतिपयले पत्राचार गरेर रिप्लाई पनि आयो, कतिको आएन। आएनलाई चाहिँ हामीले एक्सेप्ट गरेको सम्झ्यौँ। जसले संशोधन गरेर पठाउनु भयो हामीले संशोधन गऱ्यौँ। र अहिले पनि यो कागजमा के छ भने यदि वडा कार्यालयले त्यो अहिले प्रस्ताव गरेको बहालको दरमा चाहिँ फरक पर्ने हो भने यसलाई चाहिँ संशोधन गर्नुपर्छ भनेर प्रस्ताव गर्नुभयो भने हामी संशोधन गर्न सक्छौँ भन्ने प्रावधान सहित, किनभने यो एउटा थ्रेसोल्ड नराखिकन यसलाई कार्यान्वयन गर्न सकिएन, यसलाई प्रभावकारी बनाउन सकिएन। त्यो प्रभावकारी बनाउनलाई यदि 15,000 होइन भने कति हजार हो त, त्यो चाहिँ वार्डले बोलिदिनु पऱ्यो। किनभने त वार्डले थाहा पाउँछ नि त आफ्नो टोल ठाउँको भाडाको न्यूनतम दर। त्यो सिफारिस गरेर आयो भने हामी तुरुन्तै गर्न सक्छौँ। यो बहालको दरले अझ भाडाको न्यूनतम दरले यहाँलाई त्यस्तो धेरै असर गर्ने गरी, किनभने स्वाभाविक रूपमा बाढ बढी भयो भनेदेखि कर बढ्छ नि, त्यसमा दुई मात्र होइन। तर के छ भनेदेखि त्यो वार्डले नै डिक्लेयर गरिदिनु पर्यो। हामीले वार्डलाई नै यो बहालको लेखाजोखा गर्ने जिम्मेवारी वार्ड कार्यालयलाई नै जिम्मा दिएको छ।
हामीले बुझ्यौँ, एकछिन ल मैले बुझेँ।
धन्यवाद।
अनि एक नम्बर वार्डले पठाएको अनुसार किन भएन?
अध्यक्षज्यू, अध्यक्षज्यू, अध्यक्षज्यू,
एकछिन मेयर साहब, मैले यही कुरा उहाँसँग जोड खोजेको खगेन सरसँग मैले सम्बोधन सरलाई गरेको छु।
पर्दैन गर्न।
मैले तपाईँलाई पत्र पठाएँ, त्यहाँदेखि मैले के भनेर पठाएको छु, 20%सम्म हामी बढाउन सक्छौँ है भने मैले पत्रै पठाएको छु र त्यो पत्र तपाईँलाई चाहिन्छ भने भोलि उपलब्ध गराएको छ। तर तपाईँले एकैचोटि 15,000 रुपियाँ हालेर ल्याउनु भएको छ। त्यो अहिले भर्खर नौको अध्यक्षले भन्नुभयो, त्यसको बाल कर त 18,000 पुग्ने भयो क्या तपाईँको त्यहाँ 6,000 तिर्नेले। त्यो भएकोले मैले चाहिँ पठाएको छु खगेन सर तपाईँलाई होइन, त्यो मेरो त्यो हिसाबले संशोधन भएर आएको छैन। त्यो चाहिँ मेरोमा तपाईँले भन्नुभयो, जसकोमा आएको छ संशोधन गरेको छु, नआएकोलाई एक्सेप्ट गरेको भन्ने बुझेको छु भन्नुभएको छ। तर मेरोमा चाहिँ तपाईँको संशोधन भएर आएको छैन, मेरो चाहिँ संशोधन होस् भन्ने र सम्पूर्णको पनि संशोधन गरिदिनुपर्छ एकदम।
अध्यक्षज्यूलाई म एकदम स्पष्ट के भन्छु भने हामीले एउटा फर्मेट पठाएको थियौँ, बाटोको नाममा 3,000, 5,000, 20,000 जति लेखेर पठाउँदा पनि हुन्छ नि। हामीले माग गरेको फर्मेटमा चाहिँ हजुरहरू नपठाइदिने। अनिखेर मैले 20% भनेको थिएँ, किन 20% गरिनस् भनेर चाहिँ भन्ने, कतिको 20% बढाउने, त्यो त समस्या छ नि
एकछिन
होइन, 5,000 हुनेको 6,000 भयो नि त, त्यो त बुझिन्छ होला नि त।
त। होइन, जति गरेर पनि हजुरहरूले फिगर लेखिदिएर, किनभने हामीले खाली टेबल पठाएका थियौँ, खाली टेबलमा भरेर पठाइदिनु भयो भए हामीले त्यसलाई एक्सेप्ट गर्थ्यौँ।
4,000 हुनेको कति भयो 20%? यहाँ सुन्नुहोस् न खगेन सर, यहाँ सुन्नु न, 20%को कुरामा त्यो त बुझिन्छ होला नि तपाईँले। त्यो त
बेस लाइन नि के को 20% गर्ने नि भनेका आधार चाहियो नि त।
3,000
मैले
सुरु
भएकोलाई 20%ले 600 रुपियाँ बढ्यो।
मैले त्यो एकदम प्रश्न गरेँ। एकको अध्यक्षज्यूको पछिबाट संशोधन भएको मैले अपडेट गरेको छु। हजुरको जुन पछि पहिले आयो एउटा, त्यसलाई राखेर पठाइयो, फेरि पछिबाट आयो, त्यो पछिलाई पनि अपडेट गरेको छु।
त्यो अस्ति उ गरेको 2 नम्बर वार्डमा त नियम ए अस्ति
अपडेट भएको छैन भने त्यसलाई अपडेट गर्नु त्यस्तो समस्या होइन। हजुर, त्यो अपडेट हुन्छ, त्यस्तो समस्या होइन।
अब एकछिन ल, यहाँ हाम्रो अलिकति के छ भने नि, अब सुनौँ है त, सुनौँ ल, के अरे सदस्यज्यू, मैले भन्न चाहेको कुरा के छ भने यहाँ चाहिँ अब कुनै पनि निर्णय गर्दाखेरि फिडब्याक चाहिन्छ, कुनै एउटा डेटा चाहिन्छ होइन। अब त्यो डेटै छैन, कतिको 20% गर्ने भन्ने विलम्बना चाहिँ हाम्रो राजस्व महाशाखाको जस्तो मलाई लाग्यो होइन। त्यो बेस लाइन तपाईँहरूले पनि पठाइदिनु पर्थ्यो होला।
त्यसो हो भने 81-82मा घर बाल कर लिँदा कुन आधारमा लिँदै हुनुहुन्थ्यो? अहिले जुन यो सफा हुँदा 81-82मा तपाईँको घर बाल कर लिँदा कुन आधारमा लिँदै हुनुहुन्थ्यो त?
यसलाई भनिन्छ।
बेसलाइनै नभएको भए।
त्यो चाहिँ परम्परागत थियो होला। तपाईँहरूलाई एक्चुअल डेटा खोज्यो, डेटा खोज्दाखेरि वडाले पठाएन भन्ने आयो कि पठायो? पठायो,
कतिपयले आयो पठायो, कतिले पठायो पनि।
केही छैन। यो यसलाई इम्प्रुभ गर्दै लैजाउँ है। अब यहाँनिर वडाले पठायो कि राजस्वले आफै गर्यो कि भन्ने बारेमा खोज अनुसन्धान भइराख्नुभन्दा र अब 7 नम्बरको बुँदामा जाउँ।
25 गतेभित्रमा यो छलफल गरेर 25 गतेभित्रमा यसलाई टुङ्गाउनु पर्छ है, यो कर चाहिँ
7 नम्बरको बुँदामा चाहिँ हामीले 27 गते दिनको 2 बजे गरौँ है त।
टुङ्गाउनु पर्छ होइन।
27 गते दिनको 2 बजे धरान उपमहानगरपालिकाको यही प्राङ्गणमा।
27 पुऱ्याउनु भयो
27 गते गरौँ न, एक दिन
भएको भयो ए हुन्छ हौ।
देरी हो।
अब
भएको छ 27 हजार राम्रो नै अझै राम्रो बजेट।
27 झन् राम्रो,
कहाँ जाने?
27। एक दिनको विषयमा कति
ल 27 या 26 गते गरौँ त 2 बजे। ल ताली बजाउनु। ल 2
मेयर साहब म बोलेँ हजुर, सबलाई नमस्कार। धेरै कुरा गऱ्यौँ र केही कुरा राम्रो कुराहरू पनि आए र बजेट बन्ने भयो धरान होइन सुझाव।
एजेन्डामा छिरौँ कि अध्यक्षज्यू?
अब हाम्रो नगरसभाको तिथि मिति पनि तोकियो, बजेट सिलिङ पनि राम्रो किसिमले आयो। तर अब यहाँ हामीले मुख्य रूपमा करकै बारेमा हाम्रो धेरै डिस्कस भयो। वास्तवमा हामीले 80 81 या 81 82मा हामीले चाहिँ धरानको कर वृद्धि गरेर नगरसभाले पास गरेर वडा वडामा हामीले चाहिँ त्यो बजेट पनि उठायौँ। अब त्यसको चाहिँ पुनरावलोकन कहिले हुन्छ, त्यसको समय सीमा हामीले याद गरेको छैन।
हजुर,
त्यो त हरेक 5-5 वर्षमा होइन, त्यतिर हामी ध्यान दिने कि नदिने अब। र अहिले चाहिँ 81 82मा गरेपछि अहिले चाहिँ फेरि यो 82 83मा किन हामीले चाहिँ यो हाम्रो खगेन्द्र सरले चाहिँ प्रस्तुत गरेकोमा हरेक कुरामा बढेको देखिन्छ, तर बढेको छैन भन्नुहुन्छ। अब अहिले 3 को अध्यक्ष 9 को अध्यक्ष कुरो राम्रो राख्नु भएको छ, वास्तवमा बढेकै देखिन्छ नि त। यसलाई चाहिँ अब हामीले यसको लामो डिस्कस नगरौँ र यो एउटा 8 नम्बर बसपाको चाहिँ यो नयाँ बसपाको कुरा होला जहाँसम्म। त्यसपछि तलको एजेन्डाहरू हेर्दाखेरि सबै कर, सेवा शुल्क, सडक शुल्क के के भनेर आएको छ, त्यसलाई त्यतातिर नजाउँ। र अघि हाम्रो खगेन्द्र सरले भन्नुभएको छ तिन पाङ्ग्रे सवारी, सिटी सवारी टेम्पोलाई चाहिँ करको दायरामा ल्याउनुलाई चाहिँ यातायात लिइरहेकोलाई चाहिँ हामीले कार्यविधि बनाउने र बनाइसकेपछि दोहोरो कर पर्दैन, त्यसरी स्वतः चाहिँ नगरपालिकामा आउँछ भन्ने कुरो आएको छ। त्यो राम्रो कुरा, त्यसलाई चाहिँ छिटो कार्यविधि बनाएर चाहिँ त्यसलाई लागू गरौँ होला। र अन्य विषयमा चाहिँ अब हामी विशेष नगरौँ, किनकि जब कि हामी करको दायरा चाहिँ बढाउँ तर कर वृद्धि चाहिँ नगरौँ र सेवा शुल्कमा नल्याउँ। अब यसलाई जे छ 82 81 82मा गरेकोलाई यथावत राखेरै अगाडि बढौँ भन्ने मेरो सल्लाह छ।
दिएको थियो नि 25% जति।
यो धेरै लामो हुन्छ।
जस्तो अहिले बजेट बनेन, तर हामीले पहिलेकै रेट चाहिँ करहरू चाहिँ उठाउन थाल्यौँ, पब्लिकले छुट चाहिँ पाएन। तर अब बजेट बनिसकेपछि 3 महिना फेरि छुट पाउनुपर्छ है जनताले, त्यो चाहिँ पाइरहेको कुरो पाउनु पऱ्यो। अहिले जसले तिरेको छ अर्को साल तिर्दा पनि उहाँहरूले तिरेको त्यहाँ कटाउनु पऱ्यो, उहाँहरूलाई त्यहाँबाट पनि छुट दिनु पऱ्यो। त्यो चाहिँ हुनुपर्छ। बजेट बनाउँदाखेरि यो कुरालाई ध्यान दिनु होला। सबै चाहिँ हुने, जनतालाई दिने कुरो चाहिँ हुँदैन भन्ने हुन्छ, त्यो हुनु पऱ्यो। जनताले छुट पाउनु पऱ्यो नि 3 महिना 25% छुट पाउनुपर्छ।
हो ल,
साधन 65बाट बढेर
कति नम्बरको
15 नम्बर बुँदा
8 नम्बरमा जाउँ न बहिनी।
एकछिन सर, करको विषय आएको बेलामा एकैचोटि 65बाट 100 दर 100 रुपियाँ बढेको छ। यहाँ हेर्नुहोला।
15 नम्बरमा छैन,
एकछिन सर, करको विषय एकैचोटि भएकोले गर्दाखेरि अघि पढेर सुनाइसक्नु भएको छ, सुन्नुहुँदैछ? हाम्रो धरान उपमहानगरमा करिब 3 चक्के साधन 4000देखि 5000का हाराहारीमा छन्। अनि यहाँ यो 4000देखि 5000का हाराहारीले कर दिनको 100 तिर्दाखेरि वर्षको 36,000 तिर्छन्। अनि यहाँ टेन्डर लाउने ठाउँमा चाहिँ के भनिएको छ भने 50 लाखमा काम गरिनेछ। यो कतिको वैज्ञानिक तरिकाले टेन्डर लगाइँदैछ?
यो जायज छ? कर चुहाट त्यहाँ छैन र? 15 नम्बरमा हेर्नु होला, 15 को खमा अरू साधन त परे जाओस्, तिन चक्केलाई मास के अरे डेली रूपमा 100 रुपियाँ कर लगाइँदैछ, यहाँ लेखिएको छ है, यसलाई संशोधन त हुनैपर्छ। 100 रुपियाँ लेखिएको छ। करिब हाम्रो धरान उपमहानगरपालिकामा कुद्ने सहरी साधन 4000देखि 5000का हाराहारीमा छन् तिन चक्के। लु मानौ दिनको 2500 नै सहरी साधन बाहिर निस्केलान्। त्यो सहरी साधनले दैनिक तिरेको आधारमा यदि गुणा गर्ने हो भने यो 50 लाख रुपियाँ कायम गरिएको ठेक्का प्रक्रिया हाम्रो वैज्ञानिकता त छ त। अघि मेयर साहबले भन्नुहुन्थ्यो वैज्ञानिकसँग हाम्रो 80 करोड कति पैसा राजस्व उठ्छ भन्नुहुँदैछ। राजस्व त यहाँ त लगभग लगभग 10-15 करोड त चुहाट देखिन्छ त मेयर साहब, मेरो चाहिँ हिसाबमा, लाटो हिसाबमा, म अर्थशास्त्री त होइन तर मेरो लाटो हिसाबमा चाहिँ त्यो देखिन्छ त मेयर साहब। अनि हामीले कर लगाउँछौँ ठुलो भोलममा, नगरपालिकाले चाहिँ के भन्थ्यौँ हाम्रो उसमा भने सिधा चाहिँ एउटाले पाउने, दक्षिणाको लास्टमा त्यो गायना बाचा गर्ने बेलामा 1 रुपियाँ कति गरेर गर्ने निग्रह हुन्छ, त्यो निग्रह जस्तो चाहिँ नगरपालिकाले लिने, अनि बाहिर ठेकदारलाई चाहिँ पोसाउने काम भएको जस्तो यहाँ देखिन्छ। यो
बाहिर ठेकदारलाई पोसाउने काम भन्दा पनि
यसलाई वैज्ञानिक तपाईँलाई सल्लाह दिने वैज्ञानिकलाई सल्लाह लिएर यसलाई कसरी हामीले बरु यदि ठेकदारलाई पोसाउने छ भने त्यो तिन चक्के सहरी साधन र साना साधनलाई बरु सहुलत गरौँ, उहाँहरूलाई सेवा सुविधा गरौँ, तर पैसा चुहाट हुन चाहिँ कम गरौँ मेयर साहब।
अब यस्तो छ है, सुन्नुहोस् है, अब सुनौँ है, यहाँ यो के अरे, अब सुनौँ है त, मैले अलिकति भने हाम्रो सदस्यज्यूले साह्रो राम्रो कुरा मात्रै उठाउने अनि नसुन्ने भने प्रश्न नदिने, के अरे उत्तर नदिने मैले दिन्न, होइन? सुन्नुपर्छ। अब ठेकदारलाई किन दिने भन्ने कुरा नदिउँ भन्ने पक्षकै मान्छे हो म। म त अझै बिच बाटोहरू पनि हामी आफैले बनाउनु पाए त भन्ने लाग्छ। तर हामी सबै कुरा गर्न सक्षम, सबै कुरा गर्न हामी भ्याउँछौँ र? भ्याउँदैन। हाम्रो आफ्नै कर्मचारीले उठाइदिए हुन्थ्यो नि त त्यो ट्याक्सहरू, सम्भव छ र त्यो, है? त्यसले गर्दाखेरि अब ठेक्काबाट गर्ने भन्ने जुन छ, अब सिस्टम पनि त्यस्तै छ, फेरि कानुन पनि त्यस्तै बनेको छ। त्यसले गर्दाखेरि त्यो तर्फबाट चाहिँ नि हामीले यो सडकको चाहिँ नि त्यो यातायात करहरू चाहिँ हामीले उठाउँदै आएको कुरा म सबैलाई जानकारी गराउन चाहन्छु। सुनौ है, सुनौ है। अब हामी आफै हाम्रो कर्मचारी परिचालन गरेर यो तिन पाङ्ग्रेको कुराहरू होइन हामीले चाहिँ नि सङ्कलन गर्नु सक्ने यदि भ्याएको थिएछ भने हामीले गर्दा हुन्थ्यो। तर त्यो नभइसकेपछि हामीले कानुन मुताबिक नियमअनुसार सबै कुरा चाहिँ पुरा गरेर ठेक्का आह्वान गर्नुपर्ने हुन्छ। अनि ठेकदारलाई पोसाउने, कसलाई पोसाउने भन्ने शब्द चाहिँ यहाँनिर हामीले उच्चारण नगर्दा राम्रो होइन। त्यो चिज हो, मैले त्यो कुरा बुझ्नको लागि मात्र गर्न चाहेँ। अब यहाँनिर तपाईँको चाहिँ नि यहाँ तालिकामा देखाएकै कुरा छ। अब हामीले के कुरा बुझिराखेको छैनौँ भन्दाखेरि, हुन त फेरि मैले मात्रै बुझेको जस्तो पनि नहोस्, सबैले बुझेकै छौँ, बुझेकै भएर जनताले चुनेको होला होइन, त्यतिकै जनता त झुक्किएको त होइन होला। अब जति राम्रो ट्याक्स उति राम्रो बजेट, जति राम्रो बजेट उति राम्रो विकास। अब विकास थोरै गर्ने हो भने ठिक छ होइन। एक साल चाहिँ धरान उपमहानगरपालिकाले के अरे प्रशासनिक खर्च मात्रै छुट्याएर गर्नु पाए त हुन्थ्यो जस्तो लाग्छ कि होइन।
हिँड्ने बेलामा त्यसो गर्नुपर्छ।
प्रशासनिक खर्च मात्रै छुट्याइदिने के, केही नगर्ने छैन यहाँ नहो है सदस्यले तलै तपाईँको ब्यानर टाँगिदिने गेटमा।
ट्याक्स मात्रै सुविधा पनि दिनुपर्छ, सुविधा पनि सुविधा।
तर हाम्रो चाहिँ नि विभिन्न समस्याहरू छ नि, भोलि तपाईँहरू नै हो के अरे तपाईँको चाहिँ नि यो यस्तो भयो उस्तो भयो भन्दै आउने त तपाईँहरू नै हो नि। हामीभन्दा पनि अझै नजिक त तपाईँहरू हुनुहुन्छ क्या वडामा, सजिलो हुन्छ नि त वडा अध्यक्षलाई भेट्न, वडा कार्यालय जान त नगरपालिका आउनुभन्दा यहाँ आउँदाखेरि टेम्पो भाडा, सफारी भाडा, पेट्रोल लागिहाल्छ, बरु त्यहीँ जाने माग्ने भनेर तपाईँहरूले नै माग्न आउँदाखेरि हामीले केले चाहिँ दिने त?
अब यहाँ पुलहरू बिग्रिरहेछ, नौको अध्यक्षज्यूले हेरिराख्नु भएको छ, घरिघरि ट्याक्सको पक्षमा जनताको पक्षमा उभिनुहुन्छ, जनताको प्रतिनिधि हो, तर त्यही जनतालाई दिने ट्याक्स हो नि त फेरि विकास त होइन। त्यो पुल भत्किन आँट्यो भने पनि भन्नुहुन्छ फेरि म कहाँ होइन।
ट्याक्स पनि राम्रै उठाएको छ मेयर साहब।
अनि सुन्नु न, बजारमा परिसकेपछि बजारको व्यवसायीहरूको पक्षमा तपाईँहरूले सोच्नुहुन्छ, सोच्नु नै पर्छ होइन। म पनि वडा अध्यक्ष भएन म जस्तो भन्नुहुन्थ्यो होला, यहाँ त धेरै पैसा भए हुन्थ्यो भन्ने हुन्छ क्या मलाई चाहिँ। धेरै पैसा भए तपाईँहरूलाई होइन, यत्रो रस्साकसी किन गर्ने, काठमाडौँमा किन एकैचोटिमा बजेट बन्ने थाहा छ? त्यहाँ पैसै खर्च गर्न सक्दैन रहेछ। सङ्घले म बनाउँछु भन्दो रहेछ, सडक विभागले होइन, प्रदेशले मेरो हो यो भन्दो रहेछ पिच गर्ने बेला होइन, अनि महानगरले पनि मेरो हो भन्दो रहेछ। एउटै काम तिन तिनजनाले गर्नु खोज्दो रहेछ। हाम्रो त हेर्नु न, आउनुहोस् न हजुर हेरिदिनुहोस् भनेर ढोक्दा ढोक्दा एक दिन हेर्न आएको। त्यसले गर्दा पैसा नभइसकेपछि नै बजेट नबनेको हो क्या यो। हाम्रो टन्न तपाईँको चाहिँ नि होइन इन्कम भइदिएको भए, 10 अर्ब पैसा हाम्रो इन्कम भइदिएको भए यस्तो हुन्थ्यो र? एउटै बैठकमा तपाईँको हाम्रो सबै भइहाल्यो। तर किन भएन त यहाँ भन्दाखेरि चाहिँ सानो भोल्युम भएको। त्यसले गर्दाखेरि हामीले केही एडजस्टमेन्ट्स गर्नुपर्छ यो चिजमा। अब त्यस्तो अवैज्ञानिक नै छ भन्ने कुरा कुनै छ भने त्यसलाई औँल्याउनु होइन। हामीले गरेको कुरा सबै कुरा तपाईँको चाहिँ नि ऊ नै हो भन्ने कुरा पनि हामीले भनेको छैन। त्यसले गर्दा कार्यपालिका बैठक बसिरहेको छ। र यहाँको सुझाव के छ त्यो सुझावलाई पनि समेटेर जाउँ न होइन। अब यहाँनिर चाहिँ नि मेयरलाई दोषेर, उपमेयरलाई दोषेर, राजस्वलाई दोषेर है, तपाईँहरूलाई हामीले दोषेर बसिरहनुभन्दा अब हामी त्यसरी जाउँ है। कि त हामी आफैले उठाउन सक्छौँ त तिन बाङ्गेको, ए खगेनजी सकिन्छ? सकिन्छ त हामीले त्यहाँ टेम्पूलाई छेक्न सकिन्छ, टेम्पू सफारी, नत्र खटौँ वडा अध्यक्ष, वडा सदस्य, मेयर, उपमेयर सबैजना खटौँ त्यहाँ। प्रमुख प्रशासकीय अधिकृत के अरे हाम्रो अम्बिकाजी पनि आउनुहुन्छ, लौरो लिएर बस्नु न यस्तो यस्तो छेक्दै। कार्यपालिका सदस्यहरू होइन, सकिँदैन सबै कुरा हामीले सक्ने भने त किन ठेकदारको सहायता लिनु पर्छ हामीले? फेरि मेन कुरा चाहिँ यो यातायातको ट्याक्स उठाउनु त झन् सकिँदै
होइन
नेत्र
सकिँदैन, मैले बुझेको दिँदै दिँदैन होइन।
भरे गफ गर्नु।
सबैलाई वार्षिक आह्वान गरेर ट्याङ्की ल्याइदिउँ न सबैलाई
अनि वार्षिक आह्वान गरेको छ त, ए खगेनजी वार्षिक आह्वान गर्नुभएको छ, तपाईँ कता जानुभयो?
वार्षिक आह्वान गरेर सबैलाई लिउँ।
गत वर्ष गरिएको गत वर्ष हामीले साना गाडी र मोटरसाइकलको चाहिँ ठेक्का नलगाउने र वार्ड कार्यालय नगरपालिका जहाँ जहाँ भेटिन्छ असुल गर्ने भनिएको, तपाईँ एउटा प्राइभेट गाडीको र केही मोटरसाइकलको मात्रै उठ्यो छ, पैसा उठ्दैन।
कता जानुभयो?
मेयर साहब यसो गर्नु न, एउटा पास गरौँ।
अब यिनीहरू कुरा गरौँ न हौ,
81-82मा लिएको आर्थिक पनि होरा लागेको छ, कोशी राजमार्ग पनि स्थानीय सरकारले केही पनि गरेन
मेरो बजारमा उठ्ने मान्छे म चाहिँ बोलेको छुइनँ। त्यो
ल ठिक छ, म अब
होइन। 81-82लाई कायम गरौँ,
तिमीले भनेको कुरो ठिक हो, उठ्दैन पैसा,
ल 8 नम्बरमा जाउँ
सकियो।
ठेक्का दिनै पर्छ।
है त हजुर। ल ल धन्यवाद छ।
8 नम्बर 8 नम्बर
7 नम्बरको घनीभूत छलफल पश्चात 26 गते दिनको 2 बजे धरान उपमहानगरपालिकाको प्राङ्गणमै
गाह्रो छ नि त।
सप्तासी छ फेरि।
होइन, अन्यत्र गएर त्यो हलमा बसेर होइन भन्दा यहीँ यसो चाहिँ एउटा पाल टाँगेर होइन के अरे नगरसभा गर्ने हो,
पानी पऱ्यो भने मेयर साहब के गर्ने?
छाता ओढ्ने,
नगरसभा गर्ने हो भन्ने कुरामा हामी सहमत भइसकेका छौँ। र 8 नम्बरमा
छाता र रेनकोट चाहियो।
रेनकोट अनिवार्य बोकेर
जाउँ हामी, 8 नम्बरको एजेन्डामा जाउँ है। बस पार्क व्यवस्थापन सम्बन्धी सुझाव समितिले दिएको प्रतिवेदन अनुमोदन गरौँ भन्ने बारेमा छ। धरान उपमहानगरपालिकाद्वारा धरान 8 कुनै सुन्दर बस्ती जग्गामा एकीकरण आयोजना स्थलमा निर्माण गरेको स्मार्ट बस पार्क सञ्चालनको मोडालिटी तय गर्न नगर प्रमुखज्यूको संयोजकत्वमा एकछिन आउँछ, संयोजकत्वमा मिति 82/4 8 गते गठित समितिको बैठकको निर्णय अनुसार छिमेकी र अन्य पालिकाहरूले निर्माण र सञ्चालन गरेका बस पार्कको समेत अध्ययन गरी पेश गरेको प्रतिवेदन अनुमोदन गरौँ। उक्त प्रतिवेदन प्रमाणित गरी पछाडि पानामा टाँस गरौँ भन्ने छ। प्रतिवेदन दिनुभयो।
प्रतिवेदन पाऊ,
ल
अध्ययन गरौँ न अटोमेटिक पास। अहिले कहिले प्रतिवेदन के पढिरहेको।
9 नम्बरमा दर रेट अनुमोदन सम्बन्धमा आर्थिक वर्ष 82-83 का लागि जिल्ला दर रेट निर्धारण समिति सुनसरीले पारित गरेको दर रेटलाई नै धरान उपमहानगरपालिकाभित्र प्रयोग हुने आवश्यक कामदारका ज्याला, निर्माण सामग्री, ढुवानी, चाहिने के अरे यो मेसिन तथा उपकरणको भाडा लगायत पेश भई मिति 82/4 18 गतेको नगर प्रमुख स्तरीय निर्णयअनुसार स्वीकृत भई कायम भएको नगद दर रेट आजको बैठकबाट अनुमोदन गरौँ, स्वीकृत दर रेट प्रमाणित गरी छुट्टै राखौँ भन्ने छ।
जिल्ला समन्वय समितिले पठायो गरेकै।
ल ल अनुमोदन गरिदिनलाई मैले अनुरोध गरेँ।
जिल्ला समन्वय समितिबाट आएको।
हो, त्यसमा धन्यवाद छ। ख खण्डमा छ धरान उपमहानगरपालिकाको कार्यालयलाई आर्थिक वर्ष 82-83 का लागि आवश्यक digital signature certificate class 3 सर्टिफिकेटको तपसिल बमोजिमको दर रेट स्वीकृत गरी कायम गरौँ भन्ने छ। एकमा छ त्यहाँनिर डिजिटल सिग्नेचर सर्टिफिकेट नवीकरण दस्तुर गोटा तपाईँको चाहिँ 5800 भन्ने। यसको बारेमा अलि इजी सरलीकरण गरिदिनका लागि मैले योजना महाशाखा प्रमुख सुरज श्रेष्ठज्यूलाई समय दिएँ है।
एकछिन 10 मिनट ब्रेकिङ गरौँ होला हौ मेयर साहब।
हजुर, होइन उहाँले गरिहाल्नुहुन्छ, फास्ट हुनुहुन्छ, is smart.
कति गयो?
ल यहाँबाट बोल्ने तपाईँ ए हो,
धन्यवाद नगर प्रमुखज्यू,
सुन्नु भइहाल्यो।
200 रुपियाँ चलाउँछ अहिले खाएको
आदरणीय मेयर साहब, उपमेयर साहब, कोषाध्यक्ष अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, यो डिजिटल सिग्नेचर चाहिँ हामीले यो EBPS जुन गर्नुपर्छ बासमा चाहिँ अहिले सिग्नेचर सबै डिजिटल नै हुन्छ।
भोलि सर खाता खानेछु।
त्यसको चाहिँ वार्षिक रूपमा हामीले तिर्नुपर्ने हुन्छ। एउटा सरकारको एउटा संस्था छ, त्यहाँबाट चाहिँ यो radio Infotech Nepal private limited भन्ने चाहिँ छ। त्यसको चाहिँ वार्षिक रूपमा तिर्नुपर्ने हुन्छ। त्यो तिर्नको लागि चाहिँ अब यो रेट भनेको चाहिँ अघिल्लो सालकै रेट हो। अघिल्लो साल पनि गर्न खोजेको थियो, तर अघिल्लो साल चाहिँ अन्तिममा नभएको हुनाले चाहिँ यो वर्ष तिर्नै पर्ने भएको हुनाले नभए फेरि त्यो सिस्टमै बन्द हुन्छ हाम्रो। त्यस कारणले गर्दाखेरि त्यहाँबाट प्राप्त रेटलाई आधार मानेर यो पेस गरिएको। यो छुट्टै आउनुपर्ने त थिएन, तर यो अगाडिको चाहिँ प्रमाणित भइसकेको थियो। कार्यपालिका नगर प्रमुखज्यूबाट स्वीकृत भएर अनुमोदनको लागि मात्र आएको। यो चाहिँ अनुमोदन हुने गरी भनेर निर्णय भएको छैन, त्यस कारणले चाहिँ छुट्टै हालिदिएको पछि
यो चाहिँ कार्यपालिकाबाट अनुमोदन भएको कि मेयर साहबबाट अनुमोदन भएको?
छैन, यो भएको छैन।
अगाडि।
अगाडिको चाहिँ अनुमोदन हुने गरी भनेर।
हो, अघिको चाहिँ भयो, यो चाहिँ तपाईँको चाहिँ हामीले गरौँ भन्ने हो। ल ताली बजाइदिनको लागि मैले अनुरोध गरेँ, खाँदै गर्दा पनि एक हातले। ल त्यति भए पुग्यो मलाई। ल धन्यवाद छ। 10 नम्बरमा जाउँ अब। दिँदै गर्नुहोस् सर, दिँदै गर्नुहोस्। 10 नम्बरमा जाउँ, सुन्दै पनि गरौँ, मल्टिटास्किङ नभई भएन, बात पऱ्यो। पूर्वाधार सडक तपाईँको चाहिँ नि उपयोग सेवा शुल्कको ठेक्का बदर गर्ने भन्ने छ। यस कार्यालयबाट 82/2/25 मा ब्लास्ट टाइम्स दैनिकमा सूचना प्रकाशित तपाईँको चाहिँ नि गरी सडक पूर्वाधार उपयोग सेवा शुल्क आर्थिक वर्ष 82-83 मा संलग्न सङ्कलनको कार्य गर्न खरिद प्रक्रिया अगाडि बढाइएको र यस कार्यालयको मूल्याङ्कन समितिको मिति 82/3/31 को निर्णयअनुसार सबैभन्दा बढी अङ्क कबुल गर्ने बोलपत्रदाता श्री पाथिभरा कन्स्ट्रक्सन इटहरी 5 को बोलपत्र सारभूत रूपमा प्रभावग्राही देखिएकोले चाहिँ उक्त बोलपत्र स्वीकृत गरी थप प्रक्रिया अगाडि बढाउन धरान उपमहानगरपालिका समक्ष सिफारिस गरे बमोजिम यस कार्यालयबाट मिति 82/4/12 मा पेश भए बमोजिम बोलपत्र स्वीकृत गरी सम्झौता गर्न पत्राचार गरिएकोमा जिल्ला प्रशासन कार्यालय सुनसरीले मिति 82/3/31 मा पत्राचार गरी नेपाल सरकार मन्त्री परिषदको निर्णय कार्यान्वयनका लागि भनी राष्ट्रिय राजमार्ग, सहायक राजमार्ग मा स्थानीय सरकारले लगाएका कर तथा शुल्क सङ्कलन नगर्न भनेकोले ठेकदारले महानगरपालिका उपमहानगरपालिकाले तोकेको स्थानमा तिनकुने चोक्ची सर्दुपुल छेउमा शुल्क सङ्कलन गर्न नदिने भएको र स्थानीय प्रहरी प्रशासनबाट उक्त स्थानमा गई मिति 82/4/1 देखि नै कर सङ्कलकलाई शुल्क उठाउन नदिएको हुँदा ठेक्का बदर गरी पाऊँ भनी सम्बन्धित ठेकेदारले निवेदन पेश गर्नुभएको हुँदा उक्त ठेक्का साल बमोजिमको व्यवस्था गरी सञ्चालन गर्न सक्ने अवस्था नरहेकोले श्री पाथिभरा कन्स्ट्रक्सन इटहरी 5 को रु 80,62,962 रुपैयाँ कबुल गरिएको स्वीकृत बोलपत्र रद्द गरी निज बोलपत्रदाताले बोलपत्र पेश गर्दासम्म गरेको बैङ्क जमानत ठोकुवा गरिदिने निर्णय गरौँ। साथै आर्थिक वर्ष 81-82 को ठेकेदारलाई पनि मिति 82/4/1 देखि तपाईँको चाहिँ थप गरिएको ठेक्का म्याद समेत रद्द गरौँ भन्ने छ। सुन्नुभयो नि?
कति उठायो अहिले पैसा?